ल है, आज पनि टेन्सन फ्री भएँ है। नानीको टिफिन के बनाऊँ के बनाऊँ भनेर आज मैले पोटेटो फिङ्गर बनाएँ। सो कसरी बनाएँ, let's start. Hello, hi, फ्याफुल्ला, नमस्ते, good morning, how are you all? मैले बोइल गरेर आलु लिएको छु, अन्त स्विट कर्न पनि मैले बोइल गरेर लिएको, धनियाँ लिएँ, हरियो खुर्सानी लिएँ, अनि प्याज लिएँ मसिनो काटेर, कर्नफ्लोर, अन्त अलिकति ब्ल्याक पेपर पाउडर हालेँ, निमक हालेँ, अन्त अलिकति चिली पाउडर पनि हालेँ, अनि ब्रेड पनि हालेँ, दुई पिस ब्रेड पनि हालेर मजाले मुसेँ। त्यसको बादमा मैले चाहिँ यहाँ चाहिँ यो स्ल्याबमा फेरि कर्नफ्लोर डस्ट गरेर यसरी मैले बेलिदिएँ। यहाँ यसरी स्क्वायर सेप, रेक्ट्याङ्गल सेपमा बेलिदिएँ। अन्त यसरी यसरी काटिदिने, लामो लामो गरेर फिङ्गर सेपमा काटिदिने। वाउ, हेर्नुहोस् न कस्तो दामी दामी निस्केको छ है, कस्तो मजाको क्रिस्पी क्रिस्पी। यसरी चाहिँ हट ओइल, एकदम तातो तेलमा यसरी फ्राई गर्ने, एक एकवटा गर्दै हाल्दै। अन्त टेन्सन नै लिने का, तपाईँले अल्छी लाग्यो भने यसरी पनि गर्दा हुन्छ। गोलो बनायो, अन्त यसरी हार्ट सेप बनायो, फ्लावर सेप बनायो, जे बनाउँदा नि हुन्छ, तपाईँको इच्छा। नानीहरूलाई एउटा खानुको लागि एउटा एट्र्याक्टिभ देखोस् न, होइन? जे पनि एट्र्याक्टिभ देखेपछि त खाइहाल्छ नि है नानीहरूले। अन्त यसरी बनाएर मेरो रेडी भयो नानीको लन्च टिफिनमा। माथिबाट मैले चाट मसला स्प्रिङ्कल गरिदिएँ। टिफिन बक्स रेडी भयो। अन्त मैले सानो बट्टामा मैले सस, टमेटो सस पनि हालिदिएँ। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई देखाउँछु म, सुनाउँछु। वाउ, कस्तो दामी दामी, हेर्नु त भित्रको टेक्स्चर। Yummy, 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 yummy. यति क्रिस्पी, यति क्रन्ची। तपाईँहरूले पनि यसरी ट्राई गरी हेर्नुहोस्, यति मिठो। तपाईँहरूले बेलुका पनि इभिनिङ स्न्याक्समा पनि त्यसरी ट्राई गर्दा हुन्छ। भिडियोलाई मन पऱ्यो भने लाइक गरिदिने, कमेन्ट मिठो मिठो गरिदिने है त। त्यसरी नै मेरो नानी आजको गयो। Thank you for watching.